यहाँ त राजकुलै पुर्दैछन् बा, के हो?
भने कसले राजगुरु नुपुर भनेर भन्दा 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 साथ दिन लाएर म गर्छु गर्छु भनौँ।
हजुर
अब भोलि पर्सि मेरो छोरो यो माथिल्लो सालीहरू सबै नगरपालिका गएर हामी लिएर आउँछौँ डोजर अनि खोज्छौँ।
हजुर,
अझ ढलाले खाइनु भन्ने छौ, हामीलाई सोधेर हाल्नु पर्थ्यो।
त्यो हाले छैन भने छैन बा,
के जबरजस्ती कुरो गरेको?
हाले छ त्यो त्यहाँदेखि त्यहाँसम्म हाले।
तिमीले के अर्का तिमी पैसा लिएर गएर तिमी खाने, तिमीले माफिया लगेर खुवाउने, फेरि यहाँ धेरै सन्का कुरो नगर नि। जबरजस्ती गरे यिनले भनेर लाएन, तिमीलाई भनेरै लाएन के।
तपाईँको त्यहाँनिर त सुन्नु न, माटो आउँदाखेरि जान्छ।
तँ खेत नि मेरो हो, यो पनि ढलाले थियो, त्यो निकालेर लगाएको हो। अब यसलाई चारचोटि भनेर यो हाम्रा इच्छा
राजकुलोमा पुर्दै गर्दा हजुरले हामीलाई किन जानकारी गर्नु भएन?
भने म झिक्छु भन्दा भन्दा आजसम्म भर यो नगरपालिकाले यो झलझरी झिकेर हाम्रो खोला खोलै चढ्नु पर्यो, खोला खोलै चाहियो।
खोलालाई खोलै चाहियो
किन कुरा गर्न पाइँदैन, तिम्रो मात्र कुरा सुन्नुपर्छ भन्ने हो र भाइ?
लु आफै बसेर भन्दा ठुलो कुरा गरेर बस्छन्। सानो स्वरले बोल्यो भने नहुने यार यिनीहरूलाई।
माथि पनि त्यो पुर्याएको थियो, मेरै खेत हो त्यो, हेर्नु त त्यो माथिबाट त्यो पाइँदैन भनेर त्यो सबै निकाल्न लगाएको हो।
त्यो त पाइएन, साथीहरूले कमसेकम
गर्नुभयो यो राजकुलो नुपुर भन्ने जबरजस्ती यो मान्छे त डेन्जरै पाइपाले सबै यो भोलि गर नगर
खोल्ने हो त्यो, यहाँनिर पाइपै हाले छैन यहाँनिर, यहाँदेखि तल
तपाईँले
भनेर उसलाई भनेर लाग्दो रहेछ। अब हामी हरामलाई चिन्नुहुन्छ नि, हरामको बुवा हो म।
उहाँले कम्प्लेन गर्नुभयो,
हामी भोलि जान आँटेको थियौँ नगरपालिका।
होइन, बाटो त छ सलमा त्यहाँनिर तलबाट खोल्ने भने हो।
ल हेर्नुहोस् हाम्रो खेत यहाँ यो हेर्नुहोस्, यहाँ हेर्नुहोस् यो
देला तपाईँको होला, जग्गा बेच्नु होला, के होला, बेच्ने मान्छे जान्छ, सुन्नु सुन्नु, बेच्छन् जान्छ।
बेच्छन् क्या म्याम, जाँदैन होइन, उनीहरूले बेच्छन् त्यो सबैको। यो नि मेरो भाइहरूको जग्गा प्रपर्टी हो होइन,
अहिले सुन्नु न, मेरो कुरा सुन्नु पहिला। अहिले म अक्सर न्यायिक समितिमा 99.9% यही विवाद हेरिरहेको छु, यही विवाद तपाईँलाई थाहा छैन?
त्यो थाहा छ मलाई।
यही विवाद।
यी भन्दा भन्दा यिनले राम्रो काम गरेनन् क्या।
एकछिन एकछिन बुवा, एकैछिन।
यी परेछ, हामी भोलि यहीँ जान लागेको थियौँ, आज तपाईँहरू यहाँ आउनुभएछ।
तपाईँको मान्छे अनि भैले सम्झाउनु पर्दैन त हजुरले?
हजुर
ए बाबु नगर भन्नु पर्दैन त हजुरहरूले?
भनेर उसलाई भनेर लाग्दो रहेछ। अब हामी हरामलाई चिन्नुहुन्छ नि, हरामको बुवा हो म।
उहाँले कम्प्लेन गर्नुभयो,
हामी भोलि जान आँटेको थियौँ नगरपालिका।
होइन, बाटो त छ सलमा त्यहाँनिर तलबाट खोल्ने भने हो,
ल हेर्नुहोस् हाम्रो खेत यहाँ यो हेर्नुहोस्, यहाँ हेर्नुहोस् यो टनेल जति हाम्रो यो यहाँदेखि नगर्नु भयो यो राजकुलो नुपुर भन्ने जबरजस्ती यो मान्छे त डेन्जरै पाइपाले सबै यो भोलि गर नगर
खोल्ने हो त्यो। यहाँनिर पाइपै हाले छैन यहाँनिर, यहाँदेखि तलसम्म पाइपै हाले छैन सर, माटो मात्र ल्याएको हो, खोलिदिने हो, खोलो खोलिदिने हो त्यो, खोलो खोल्ने हो त्यो।
पायो भने हाले नहाले हाम्रो खोलो झिकियो। यी त जबरजस्ती गरे यिनले भनेर लाएन, तिमीलाई भनेरै लाएन के।
तपाईँको त्यहाँनिर त सुन्नु न, माटो आउँदाखेरि जान्छ, लाग्छ, किन लाग्दैन?
ऊ अनि त्यहाँ मङ्गल बनायो किन त तिमीले?
कहाँनिर त्यहाँदेखि त्यहाँसम्म चाहिँ पाइप हालेको छ बा।
त्यहाँ मङ्गल बनायो किन? त्यो पाइप जसुकै हाल ऊ उहाँ त्यसै गरी पाइप हालेर हामीले ऊ हेर तँ खेत नि मेरो हो, यो पनि ढलाले थियो, त्यो निकालेर लगाएको हो।
त्यो दुवैतिर
अब यसलाई चारचोटि भनेर यो हाम्रा यी साथीहरू सबैले भन्दाखेरि गाउँको मान्छे यसलाई किन यत्रो समाजमा ल्याउनु भन्दाखेरि उसले मान्दैन भनेर जबरजस्ती गर।
हामी आउँछौँ।
अनि अब भोलि पर्सि हामी नगरपालिका गएर अनि सबैलाई मेरो खेत हो यो, त्यो टनेल जति मेरो हो, यो बिग्रियो भने कसले
बा। तपाईँको खेत तल तपाईँको खेत हो? यहाँ त राजकुलै पुर्दैछन् बा, के हो?
राजगुरु नुपुर भनेर भन्दा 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 साथ दिन लाएर म गर्छु गर्छु भनौँ।
हजुर
अब भोलि पर्सि मेरो छोरो यो माथिल्लो सालीहरू सबै नगरपालिका गएर हामी लिएर आउँछौँ डोजर अनि खोज्छौँ भन्ने हाम्रो चार थियो।
हजुर, के
यहाँ कसले गर्नु भएर आउनुभएछ, त्यही भएर म दौडेर आएको यहाँ। कुरो बुझ्नुभयो नि? अब यो न्याय यो अन्याय गरिदिनु त भएन नि।
यो के गर्नुपर्छ बा यहाँ ठ्याक्कै नगरपालिकाले? अब
यो नगरपालिकाले यो झलझरी झिकेर हाम्रो खोला खोलै चढ्नु पर्यो, खोला खोलै चाहियो, राजकुलो चाहियो।
खोलालाई खोलै चाहियो
राजकुलो यो विश्वले यत्रो यत्रो राजकुलो पुर्याएर उदिनेर अहिले बजार बजारमा ल्याएको छ भने गाउँको संरचना यो पानी कहाँ जान्छ?
हो
यो यत्रो पानी हो र बर्खा त महामारी आउँछ, यता यता घर बगाउने समय आउँछ।
राजकुलो मास्नै पाइँदैन नि बा, किन मासे त?
यिनले त जबरजस्त भनेर सुनेनन् क्या। हामीले त गाउँको मान्छे हो, दाजुभाइ चाना दिया हो, चाना दिँदाखेरि पनि उसले मानेनन् क्या।
हो भनेर नमाने अरे बुवाहरूले भन्दा पनि प्लटिङवालाहरूले नमानेको भन्ने कुरा सुन्यो।
हामीलाई भन्न आउनु पर्यो नि।
माथिको पछाडि देखिरहेको त्यो बाटो राजकुलो।
नगरपालिका आउने हो नि।
के भन्नुभयो?
हजुर
तपाईँ यहीँको मान्छे, तपाईँ सदियार पनि, अनि यो राजकुलोमा पुर्दै गर्दा हजुरले हामीलाई किन जानकारी गर्नु भएन?
भने म झिक्छु भन्दा भन्दा आजसम्म भर भोलि पर्सि हराम र त्यो ऊ अर्को हाम्रो यही सानी भिउसिनको छोरो भने तपाईँले चिन्नुहुन्छ त्यसलाई। अब हामी उही नगरपालिका गएर तपाईँलाई लिएर आउनु भनेको थियो।
अनि तपाईँहरूले सुन्नु एउटा कुरा त, सुन्नु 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 बुवा, सुन्नु सुन्नु
उसले गर्छु गर्छु भनेर चाना दिँदाखेरि नगरे हो उसले क्या, हामीले
बनाउँदैछु,
मेरो कुरा, यहाँ भाइ आउनु त,
चाना चाहिँ दिए हो।
बनाउँदैछु, बन्छ पनि,
व्यवसाय सुन्नु सुन्नु बा, सुन्नु
अब बनाउने होइन, भोलि यसले नबनायो ढल उहाँबाट ल्याएर यो निकाल्नु पर्यो,
व्यवसाय होइन यो।
मान्छे व्यवसाय गर्ने मान्छे डुबोस् भन्ने चाहना हाम्रो होइन, तर सिस्टममा नर्म्समा जानुपर्छ भन्ने कुरा हो नि त बा, होइन?
यो क्षतिपूर्ति चाहिँ निकाले हो बा। हामीले भने नि त्यही हो। माथि पनि त्यो पुर्याएको थियो, मेरै खेत हो त्यो, हेर्नु त त्यो माथिबाट त्यो पाइँदैन भनेर त्यो सबै निकाल्न लगाएको हो हामीले।
त्यो त पाइएन।
त्यो माटै पन्साएको छैन हामीले।
यहाँ बसेर
त्यो खेत सबै त्यो गाउँ काटेर लगाएको खेत हाम्रो हो।
जेसिबी लगाएर खोलिदिनु नि।
मेरै हो। ए बाबु, हुँदैन। गाउँको मान्छे गाउँ गर्दैछु भन्दा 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 आजसम्म राख्दैन त भएन नि। अब यो बिचरा भाडामा लिएको पुरी हो भने कसले तिर्छ यो जरिवाना? भाडामा लिएको हो। यो माथिल्लो अर्काको, यो टनेल यो मायाको छैन, माछा तल हो, यो त्यही हो। अब यस्तो यो बाबुले भने सुन्दै सुन्दैन। अब भोलिदेखि यो हाम्रो खोलो खोलिने कि के गर्ने भयो?
खोल्ने हो।
अब भोलि खोल्ने खोल्ने 6 महिना भयो।
हजुर।
यो सबै यहाँ पाइप हालेको छ।
यहाँनिर पाइपै हालेको छैन।
यहाँ पाइप छ, यो पाइप छ सबै, यो राजकुलो यो सबै।
अगाडि लाग्नु
यहाँ चाहिँ राजकुलो नै पुरेर ढलालेको भन्ने कुराहरू जुन यहाँको स्थानीय बुवाले बताइरहनु भएको छ भने दर्शकबिन, अब यहाँ चाहिँ यो राजकुलो अब डोजर ल्याएर यो राजकुलो नै खोल्ने भनेर यहाँ फिल्डमा उत्रिसक्नु भएको छ। वास्तवमा के हुन्छ हाम्रो भिडियोलाई पुरा हेरेर साथ गर्नुहोस् दर्शकबिन। साँच्चै नै के अब राजकुलो खुल्छ त तपाईँहरू माझ हामीले देखाइरहेका छौँ दर्शकबिन।
नगरपालिकासम्म आउने गरी काम गर्नु भएन। के हाल्यो यहाँबाट?
यहाँ ढल हाल्यो।
राजकुलोलाई यसरी पुऱ्यायो ल हेर्नु दर्शकबिन, यो अन्डरग्राउन्ड सुरुङ छ ल दर्शकबिन। हेर्नुहोस्,
राजकुलो छोडेर अनि दुई साइडबाट
सुन्नु न, यहाँनिर उतापट्टिबाट नि त्यही नै कायम भएर आएको छ, तलबाट नि त्यही नै कायम भएर आएको छ। अब कसरी पाइन्छ त्यसै
अनि न्यायिक समितिमा मुद्दा परेपछि त राजकुलो छोड्ने अनि 13 फिट दिने।
यो राजकुलोलाई हेर्नुहोस् दर्शक, तारकेश्वर नगरपालिकामा राजकुलो दिन डाँडै भूमाफियाले यसरी पुरिरहेका छन्, हेर्न सक्नुहुन्छ। तपाईँहरू हामीले प्रत्यक्ष प्रसारणमा देखाइरहेका छौँ दर्शकबिन। अहिले तारकेश्वर नगरपालिकामा भूमाफियाहरूको कति आतङ्क छ भन्ने कुरा यहीँबाट प्रश्न देख्न सकिन्छ। यो हेर्नुहोस्, तपाईँहरू आफै मूल्याङ्कन गर्नुहोस्। तपाईँको घर अगाडि यसरी राजकुलो पुरिरहेको अवस्था छ भने कृपया साँच्चै नै अब सम्बन्धित निकायमा गएर उजुरी पनि गर्न सक्नुहुन्छ। यहाँ हेर्न सक्नुहुन्छ। हेर्नुहोस्, अहिले हामी तपाईँहरूमा तारकेश्वर नगरपालिकाबाट प्रत्यक्ष प्रसारणमा जोडिरहेका छौँ। हेर्नुहोस्, ढलभित्र यसरी एउटा पाइप छ दर्शकबिन, तपाईँहरूलाई हामीले देखाइरहेको छौँ। यहाँ ल हेर्नुहोस्, ल हेर्नुहोस्, ल हेर्नुहोस्, यसरी यो खोला राजकुलो, यो राजकुलोलाई यसरी पुरेका भूमाफियाले कति गर्छन् भन्ने कुरा यहाँ देखिन्छ। ल हेर्नुहोस्, तपाईँहरूमा हामी तारकेश्वर नगरपालिकाबाट प्रत्यक्ष प्रसारणमा अहिले वडा नम्बर 6बाट जोडिरहेका छौँ। ल हेर्नुहोस्, यो माथि यो खरे खोला, यो माथि आएको खरे खोला, यहाँ आएर यसरी खरे खोला पुरेर कटिङले पुरेर यहाँ माथि बाटो हालिदिन लागिरहेको छ।
त्यही गर्ने हो। यतापट्टि यहाँदेखि त्यहाँसम्म निकालिने भनिरहेको हो त नि।
अझ ढलाले
हाले छैन भने छैन।
हामीलाई सोधेर हाल्नु पर्थ्यो। के जबरजस्ती कुरो गरे?
त्यहाँदेखि त्यहाँसम्म
माफिया लगेर खुवाउने। फेरि यहाँ धेरै सरकार कुरो नगरे नि।
हाले
धेरैचोटि सम्झाएर चिया गर्न
हाले निकाल्ने हो। साइडपट्टि मेरैपट्टिबाट हालेर लिएर जाने हो।
नापेर खोलो।
खोलो छोड्ने हो, नापेर 3 फिट भएको ठाउँमा 3 फिट 4 फिट भयो।
जेसिबी बोलाउनु भयो, बोलाउने।
होइन, बोलाइसक्यो।
म अर्को जेसिबी त्यसको चार्ज आफै तिर्ने हो नि बाबु, फेरि मैले भत्ता छु।
होइन, आइसक्यो त्यहाँ।
प्राविधिक साथीले भन्ने अनुसार गर्नु है।
तल चाहिँ तपाईँको कति
4 फिट जग्गा स्लोप हुन पर्यो, स्लोप हुन पर्यो, यति हो। मेरो जग्गा त पछाडिको यो भाग भनेको ठाडो भनेको त्यो स्लोप
मेरो फोन ल्याउ त, म बोलाउँछु।
त्यो स्लोपै बनाउने हो।
तपाईँको चाहिँ यो अहिले यो माटो हालेर अलि उसमा गर्नु पर्यो।
तपाईँसँग मिलेरै गरिरहेको छ नि, तपाईँलाई के बिगारिरहेको छ भने क्या?
म त अर्को जेसिबी मगाउनु बेला हो क्या, तपाईँले ढिलो गर्नुभयो नि त।
म बोलाउँदैछु।
स्टार्ट नगरौँ भने चाहिँ नगर्नु।
जति लेख्नु भएको छ त्यतिकै हुन्छ।
म कानुन रूपमा जानु भनेर उहाँले भन्नु, म कानुन रूपमा गएको छु। हामी
होइन, कानुनी न्यायमा त सबै तपाईँ हामी सबै कानुनमा न्याय पाउनु पर्यो नि।
त्योभन्दा स्टार्ट अरू कुरा गर्नु।
सुन न, किन कुरा गर्न पाइँदैन? तिम्रो मात्र कुरा सुन्नुपर्छ भन्ने हो र भाइ? यहाँ त समस्या तिमीले क्रिएट गरिसकेपछि हाम्रो सोलुसन हो भाइ।
समस्या हामीले गरे, यो
सुन न।
यो हामीले काम गरेको
उजुरी तिमीले गरिसकेपछि सोलुसन निकाल्ने हाम्रो काम होइन।
अनि हामी नबोल्ने भन्ने कुरो हुन्छ।
हामी मिलेर गर्ने हो।
कुरा भन्या मान्नुपर्छ भाइ, मान्नुपर्छ भन्ने छैन नि।
नचलाउने भनेपछि
हामीले हो, त्यो तिमीले मलाई बुझाइरहनु पर्दैन क्या भाइ, बुझ्यौ नि?
के हुन्थ्यो भने अब बढी कुरा गरे जस्तो हुन्छ होइन, एकदम टर्चरै हुन्थ्यो क्या। अब हामी अफिस जान पर्ने होइन, उहाँले त त्यो सबै त्यो मेरो घर छ यहाँ माथि होइन, त्यो घरको अर्को जग्गा सबै सहमति भइसक्यो, यो सबै डाउन गर्ने भन्नुहुन्थ्यो के। अब टर्चर बल्ल बल्ल ऋण गरी गरी बनाएको घर होइन, हाम्रो मिलन सरले डिजाइन गरेको मेरो घर फेरि। म्यामलाई म पहिल्यै चिन्थेँ, चिन्न चाहिँ, तर अहिले उनको मेरो हुनुहुँदो रहेछ, मलाई थाहा थिएन होइन। अब यस्तो तनाव क्या, यति टर्चर कि राति सुत्दा पनि अब राति आएर डोजर लाउँछ कि भन्ने चाहिँ हुन्थ्यो है उहाँलाई। ए भाइ मैले पटक पटक यार तपाईँ त यार आर्मी हो नि त यार, तपाईँ यार आर्मीले कसरी सेफ ल्यान्डिङ गर्यो यसपालि 23 र 24को जेन्जी भनेर त्यो उदाहरण पनि दिएँ। उहाँले यति टर्चर दियो कि है कसम के यति टर्चर हुन्थ्यो। मैले आज इमर्जेन्सी चाहिँ बिदा बढाएर बसेको हो कि आज जागिर कहाँ जाओस् भनेर बसे हो आज चाहिँ। अब यस्तो उहाँले त सबै हानिदिन्छु भन्नुहुन्छ त, यस्तै सबै चारैपट्टि कसम चारैपट्टि होइन, चारैपट्टि यस्तै हानिदिन्छु रे। ल सुन्नु न, मेरो घरभन्दा यसरी हान्यो भने के होला ल भन्नु त। इमेजिन मैले अस्ति त मेरो घर किनिदिनुहोस्, मेरो घर किनिदिनुहोस्, मेरो ऋण पनि छ, मलाई तनाव हुन्छ, यसरी तनाव लिनुभन्दा भनेर उता माथि छ, उहाँले उतापट्टि प्लटिङ गर्ने भन्नुभयो। उहाँलाई छेके छेके के होइन भने उहाँले त्यही यस्तै गरिदिने भन्नुहुन्छ त। अनि ल तैँले सके तैँले गर के एक दिन त झगडा परे हो कि होइन? तर पनि
जोखिम तान्नु पाइएन नि। यो कहाँ लग्नु लाग्यो त? ठिक छ यो कुरा? खै ठिक छ नि भनिदिनु नि यार, ठिक छ नि। यति सफ्टली भनिरहेको छौँ हामी।
नाइसली नै भनिरहेको
डोजर चलाएको देखियो।
बिल मिलाउँदाखेरि त सबैको मिलाउँदाखेरि अलिकति बढी पनि
अन्दाजी, त्यही भएर अन्दाजी लेखिएको छ, एक्ज्याक्ट किता वाइज लेखिएको छैन। अर्को तपाईँले यहाँदेखि काउन्ट गर्दाखेरि यहाँदेखिसम्म हजुरको 500 फिटको तपाईँले राजकुलो होइन, राजकुलो भन्ने कि यसलाई खोल्सी भन्ने,
सुक्खा कुलो, अरू बेलामा पानी हुँदैन, अब 24 घन्टा पानी बग्ने भए राजकुलो भन्न मिल्यो यसलाई।
सुक्खा
अहिले काठमाडौँको नियममा राजकुलो
यो कुलोको डेफिनेसन तिनवटा छ होइन, अब कुनलाई हामीले राजकुलो मान्ने, कुनलाई सुक्खा कुलो मान्ने,
छोडिदिनु, त्यसमा विवाद नजाउँ। यहाँ इन्जिनियर साहब यहाँ पढेर आएका इन्जिनियर छन् कि।
अब इन्जिनियर भने हामी नै एक्सपिरियन्सवाला मान्छे हो।
त्यही भएर तपाईँलाई सहमतिमै ल्याएर बोलिरहेको छु मैले होइन। अर्को यहाँको अलि समस्या के देखियो भने दुईवटा घरलाई चाहिँ एकदम उच्च जोखिम देखियो होइन, दुईवटा घर, एउटा पक्की एउटा कच्ची होइन।
यो घर किनिदियो त ए ह्याङै सिद्धिन्छ यार। दुईटा घरै किनिदियो ल, तेरो यो रियल्ली तेरो समस्या नै यो दुईटा घर हो होइन, यो दुईटा घर किन्ने छैन, तेरो ह्याङै सिद्धियो यहाँको। ल
यो वचन अलिकति यो मिलेन, यो पैसा छ भनेदेखि तपाईँले पहाडलाई जमिन, जमिनलाई पहाड भन्न मिल्दैन कि होइन।
सरकारी निकायका मान्छे त्यो शब्द अपशब्दै हो, त्यो गलत शब्द हो। तपाईँको किन्ने मान्छे किन्ने भन्ने शब्द
भन्ने समस्या होइन नि, डोजरले चाहिँ घरलाई समस्या गरिरहेको
बेच्दैन नि त, त्यो कुरा त्यो भाष्य गलत भयो है।
त्यो विषयमा अलिकति राम्रोसँग बुझ्नु भयो किनभने त्यो घर पहिला बनेको घर हुँदै होइन, अहिले भर्खर निर्माणाधीन घर
त्यो भाष्य गलत किन यहाँ सरकारी प्रतिनिधिहरू हुन्, होइन। त्यो चाहिँ आफै सहमति गर्न मिल्यो होइन।
हामीले हाम्रो कारणले कोही मान्छेलाई पनि जोखिम पर्नु भएन नि त। हाम्रो कारणले चाहिँ हामीले प्लानिङ गर्दाखेरि घरहरू रिस्कमा परेछ भने त्यसलाई हामीले वेल सेटल गरिदिँदा राम्रो हुन्छ,
धेरै राम्रो।
अहिले रिस्क परेको कुरा त त्यसले त्यहाँ नोटिस पनि गर्नुपर्ने हो नि त होइन।
किन नोटिस गरेर त हामी आएको।
आउँछ कति फिट त्यो हामीलाई पनि थाहा छ।
तिम्रो पनि जग्गा हो, मेरो पनि जग्गा हो। फेरि तिम्रो प्रपर्टीको तिमीलाई राम्रो छ, मेरो प्रपर्टीको मलाई उ हुन्छ।
होइन, यस्तो यो गैरोरी चाहिँ पहिले नहन भने हो हामीले होइन, स्लोप स्लोप बनाउनु यो विकासको काम हो, सबैलाई राम्रो हुन्छ भनेकै हो क्या हुन चाहिँ। तर उहाँले अब ठाडै यसरी हानिदिएपछि त अब होइन टेन्सन भयो नि त। उहाँलाई ढलान पारेर सबैलाई
मिल्छ, मिल्छ, किन मिलिहाल्छ नि,
मापदण्ड अनुसार गर्नुहोस्
मिलिहाल्छ नि, कस्तो कस्तो कुरा मिल्छ होइन।
यो नमिल्ने भन्ने कुरा केही नै होइन भाइ।
यो जग्गाहरू यस्तै त हो नि, यो जग्गा मिले यो जग्गा नमिल्ने हुन्छ त, यसलाई चाहिँ ठाडै बनाइदियो।
आफू नमिलेपछि कोही नि मिल्दैन,
मिलाउनु पर्यो नि, समस्या आएपछि
सबैलाई मिलाउनु
यत्रो टाइममा मिलाउनु पर्थ्यो नि, यत्रो टाइममा मिलाएको भए त्यस्तो यहाँ बाको र यो बहिनीलाई मिलाएको भए खोइ समस्या हुन्थ्यो।
कुरा गरे यहाँ मुद्दा हालेर आउँछ।
मुद्दा आयो त अनि फेरि मुद्दाको प्रतिवाद समस्या आउँदैन काम गर्दाखेरि।
हुन्थ्यो त।
काम गर्दाखेरि समस्या त आउँथ्यो, यस्तो समस्या आउँदैन यस्तो समस्या चाहिँ आउँदैन
यो कुरा त हामीले पहिल्यै के भने जहाँ जान्छ जाऊ, जे गर्छ गर।
तर हेर्नु न यो यो यसरी खनिदिँदै गएको चाहिँ बिग्रियो क्या कुरो चाहिँ।
त्यसरी भन्नु हुँदैन नि त।
अब स्लोप बनाउनु भन्ने नै हो होइन।
तपाईँहरू जानुभयो, उहाँहरू आउनुभयो, अब हामीको समस्याको समाधान निकाल्ने हो। यो राजकुलोको विषयमा खोलिदिने हो। यहाँ मलाई मेरो मात्र प्रपर्टी छैन, यहाँ सबैको प्रपर्टी छ, सबैको नाश हुन्छ। नाश हुँदा जगन्नाथ तिमल्सिनाको मात्र नाश हुँदैन यहाँ, बुझ्यौ? यो पर्सनल्ली तिमीहरूले मलाई मात्र टार्गेट गरे होला, यहाँ मेरो नाम आएको छ, तर यहाँ लाभांश गर्ने मान्छेहरू तलदेखि माथिसम्म 50 वटा किताबभन्दा बढी छ।
निकाल्दैन तेरो कारणले किन नाफा?
त्यो मेरो कारणले सबैलाई फाइदा हुनुपर्छ भन्ने छैन। यहाँ अहिले उहाँहरू आउनुभयो नि एक किता भनेर बालबच्चा बोकेर, त्यस्तै बालबच्चा बोकेर भोलि अर्को किताहरू आउँछ यहाँ म्याम।
केही फरक पर्दैन।
हो,
हामीलाई त केही फरक पर्दैन। राजकुलो छोड्नुपर्छ, उहाँले किन्ने बेला उसले तिर्छ, हामीलाई के सो what के फरक पर्छ होइन? हामीले
यसै नै बेच्ने मान्छे हो हामीलाई के थियो भने यो एउटा मिलाएर पुरेर गर्दाखेरि सबै
होइन, हामीले
मान्छेलाई राम्रो थियो भन्ने थियो
भने नमिल्दाखेरि हामीलाई मात्र नमिल्ने होइन क्या, यो सबैलाई नमिल्ने हो।
त्यो भएर हामीलाई कुनै खेद छैन।
राज्यको नर्म्समा पूर्ण पाइँदैन भन्ने थाहा छ तपाईँहरू सबैलाई होइन? मिल्दा सबै मिलेर
आएकै हो होइन, सबै मिलेर हालेकै हो क्या म्याम? यहाँ अहिले तपाईँलाई यो जुन अहिले मुद्दा हाले नि प्रत्यक्ष रूपमा, यो कुनै पनि यसमा चाहिँ भनौँ न सरोकारवाला होइन यो ढलसँग चाहिँ। अहिले यो ढलको विषयमा तपाईँलाई जुन मुद्दा हाले कुनै पनि व्यक्तिहरू सरोकार न यो भाइ हो न यो बहिनी हो न उहाँ हो, तर यहाँ सरोकारवाला व्यक्तिहरू
सार्वजनिक हितको विषयमा
सार्वजनिक हित गर्नुभयो त तपाईँले,
यो राजकुलो सार्वजनिक विषय होइन,
सार्वजनिक विषय हो यो, सार्वजनिक विषय हो। यहाँ फेरि राजकुलोको उपयोग गर्ने भने सदियार जो हो त्यसले हो, त्यो विकास हो।
तपाईँले त्यसमा डिफेन्स गर्ने कामै छैन कि बाबु, अस्ति नै मिलाएको भए छुट्टै कुरा हो, अब नमिलेपछि सकियो,
त्यो
सकिन्छ।
यहाँदेखि माथितिरको पनि केही समस्या छैन, अब यहाँदेखि सकिन्छ,
आफूले हालेको ढल सेफली निकाल्ने हो, सकिँदैन भने खोलेर छोड्ने हो। तपाईँले अरू डिबेट गर्नु कामै छैन। तपाईँलाई यो किताले
नमिल्ने क्या त मापदण्ड टोटल्ली मापदण्ड
बनाइन सकिहाल्यो नि,
आफ्नो मापदण्ड आफू फलो गर्ने, आफ्नो फेसिलिटी
मापदण्ड अनुसार काम गऱ्यो भने अझै पनि सहयोग हुन्छ होला, हामी सहयोग गर्छौँ। मापदण्ड अनुसार काम हुनु पर्यो, नियम अनुसार काम हुनु पर्यो, हामी जति पनि सहयोग गर्न तयार छौँ। अझै पनि
भाइ तिमीले अलिकति कुरो गर्दाखेरि बुझ्ने टाइपको छौ होइन? अब तिमीले एकचोटि कोअर्डिनेट राम्रोसँग गर्दा भयो नि यो कुरा।
उहाँलाई आएर मैले तिनपल्ट सम्झाएँ
होइन, उहाँले चाहिँ नमाने चाहिँ हो है। फेरि हामीले धेरै कुरा भने उहाँले नमाने चाहिँ हो है, फेरि है नमाने चाहिँ हो।
अब हामी मापदण्ड अनुसार सहमति गर्छौँ होइन? अब माथितिरको फेसिलिटेटेड हुने कुरालाई सहमत हुन पनि सकिन्छ, नहुन पनि सकिन्छ।
अनि यो धराप भएको यो जग्गाहरूलाई
बनाउँछौँ हामी।
मापदण्ड अनुसार गर्ने
छ 107, 117, 1299, 1300, 333, 1011, 1009, 1012 र 1013 गरी अन्दाजी 12देखि 14 रोपनी जग्गामा चाहिँ अनाधिकृत डोजर र प्लटिङ भएको देखियो। त्यसै गरी 500 मिटर जति लम्बाइको राजकुलो वा सुक्खा खोल्सी पुरेको देखियो। यो परियोजनाको नाम, यो ठाउँको नाम फिट हो, 500 फिट हो।
फिट है,
धितालथोक प्लटिङ भनेर यसको नाम लेखेका छौँ। यसको जग्गा धनी सञ्चालकहरूलाई के भन्छ,
ठाउँ त धितालथोक होइन है,
के भन्छ तिमल्सिना समेत प्लटर हुनुहुन्छ। उपभोक्ता समिति संयोजक स्वयं को टोलीले यहाँ अनुगमन गरेको छ। यसमा चाहिँ कानुनी स्थितिमा प्लटिङमा केबिडिए वा नगरपालिकाको स्वीकृति भेटिएन, स्वीकृत लेआउट प्लान पनि भेटिएन। अब यो हाम्रो ल्यान्ड युज आवासीय जग्गामा प्लटिङ गरेको स्थिति मिलेको देखिएन, आइई वा इआई पनि भएको पाइएन। त्यसै गरी भित्री सडक 4 मिटरको देखियो, मुख्य सडकहरू मापदण्ड 6 मिटर भनेको छ, त्यो चाहिँ देखिएन है। त्यसै गरी खुल्ला क्षेत्र 5देखि 10% खुल्ला क्षेत्र राख्नुपर्ने हुन्छ, सार्वजनिक प्रयोगका लागि सुरक्षित क्षेत्र, त्यो चाहिँ राखेको देखिएन,
त्यो छुट्याउनै मागिन्छ सर, त्यो
हाललाई देखिएन भन्ने भयो। त्यसै गरी साइड ड्रेनेज हुनुपर्ने, साइडमा जस्तै बाटोको साइडमा ड्रेनेज हालेको हुनुपर्ने, यहाँ चाहिँ राजकुललाई नै बाटो मानेर राजकुलो पुरेर ड्रेनेज बनाउन खोजेको देखियो।
प्लटको साइज कम्तीमा 80 मिटर 80 वर्गमिटरको हुनुपर्ने त्यो छ। त्यसै गरी अनुमति बिना कटान गरेको देखियो, नदी खोल्सा राजकुलो अतिक्रमित गरेको देखियो र पहिरोको जोखिम पनि निम्ताएको देखियो। धुलो नियन्त्रण छैन, इरोजन कन्ट्रोल पनि छैन, प्राकृतिक निकास अवरुद्ध गरेको छ र प्रमुख फाइन्डिङ यहाँको आज हामीले प्राप्त गरेको प्रमुख फाइन्डिङमा चाहिँ अनाधिकृत डोजर अनुमति बिना प्लटिङ प्लानिङ गरेको अन्दाजी 12 देखि 14 रोपनी र 500 फिट जति लम्बाइको राजकुलो खोल्सी पुरेको देखियो। नजिकका घर सन्धियाहरू दुईवटा, एउटा स्थायी संरचना र एउटा अस्थायी संरचनाका घरहरू पूर्ण जोखिम पर्ने गरी डोजर चलाएको देखियो। जोखिमको स्तर उच्च। निर्देशन हामीले चाहिँ तत्काल काम रोक्का भन्यौँ र स्पष्टीकरण पेश गर्न चाहिँ तपाईँलाई 2 दिनको समय सीमा दिएका छौँ भन्दै यहाँ हाम्रो अब प्रमुख हाम्रो अनुगमन समितिका प्रमुख सृजना बुर्लाकोटी अर्यालज्यूको नेतृत्वमा आएको टोली र यहाँ उपस्थित स्थानीय प्रतिनिधिहरू मोतीराम लामिछाने, शिवराम घिमिरे, भुवन खनाल, कवि गुरुङ, विनोद वस्ती, राजु पुतवार, सोम गुरुङ, दिलकुमारी गुरुङ, रिता भट्ट, पवित्र नेउपाने, ठाकुर नेउपाने, मधुसूदन घिमिरे र जग्गाधनीको प्रतिनिधिहरू जगन्नाथ तिमिल्सिना, उमेश अर्याल, प्रदीप ढुङ्गाना समेतले सही छाप गरी यो मुसुल्का दियौँ, प्रतिवेदन दियौँ भन्ने भयो है त। यही बमोजिम अब हजुरहरूले काम चाहिँ अहिले बन्द गर्नु पर्यो र
पर्सि 2:30 बजेलाई
हजुर संयोजकज्यूले भने जस्तै पर्सि हामी फिल्डमा आउँछौँ।
2:30 बजेलाई डकुमेन्ट चाहिँ सबै लिएर आउनु है,
त्यसपछि यहाँ
सर एउटा कुरो सर,
नक्सा
नक्सा पूर्जा हुन्छ।
सर अब हजुरहरू अहिले
सक्सा डकुमेन्ट सबै।
हजुर हो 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 हो
जानुभयो यसरी होइन, काम यसरी भयो, अब सबै थोक भयो, जानुहुन्छ होइन। म त यसरी लगातार बसेको यहाँ 5 दिन जति भयो सर।
हजुर
मेरो जग्गाको छेउमा लगभग लगभग 3 मिटर 2.5 मिटर जति छेउमा डोजर चलाएर आइसक्यो त्यो खन्नलाई।
हजुर
मसँग अनुमति लिनु भएन उहाँले होइन, तर त्यो डाउन गर्छु नै भन्नुभयो, त्यो उहाँको उद्देश्य डाउन गर्छु नै।
हजुर। त्यो त अघि हाम्रो जगन्नाथजी यता आउनु यता आउनु।
अब हजुरहरू जानुहुन्छ, भोलि म ड्युटी जानुपर्छ सर, ड्युटी छ मेरो, अन ड्युटीमा म।
मैले यहाँ जगन्नाथजीलाई नै भने होइन, त्यो विषयमा हजुरहरूको अनुमति बिना उहाँले तपाईँको जग्गालाई छुन नै पाउनुहुन्न
तर उहाँले हजुर
अब यस्तो हुन्छ के अरे तपाईँको समस्या भइसके पछाडि समन्वय नगर्दासम्म तपाईँले यो ढल निकाल्ने बाहेकको अरूमा जेसिबी छुने नै होइन।
है।
छुनुभयो भने चाहिँ तपाईँ फल्ट हुनुहुन्छ होइन?
त्यो जेसिबी नै अस्तिबाट रोकिएको छ म्याम, सामान बोक्न भन्दा बाहेक।
सुन्नु न, तपाईँ फल्ट हुनुहुन्छ। तपाईँ दुईवटा जेसिबी लिएर यहाँदेखि तलसम्म जुन तलसम्मको वेमा सुन्नु, के पनि नगर्नु, यो काम पनि नगर्नु।
अनि त्यो एउटा त्यो उसले चाहिँ
अहिले जुन काम गर्नुभएको छ नि, एकछिन भाइ, यो मसला जति घोलेको छ नि ठिक छ, तिम्रो बन्छ होइन, जति मसला घोलेको छ त्यति मात्रै काम गर्नु।
उसले बनाइदिनु भन्नुभएको छ।
अहिले आज भोलि र पर्सि नगर्दैमा केही बित्दैन। यो ढल निकाल्ने बाहेक अरू काम नगर्नु, माथि पनि जेसिबी लाउने काम केही पनि नगर्नु। नगरपालिका बस्नु, तपाईँहरूको समन्वयमा गरिसके पछाडि बल्ल सबै कुराहरू काम अगाडि बढाउनु।
ठिक छ, यसलाई चाहिँ गरिदिउँ म्याम।
तपाईँलाई त्यहाँ लिखितमै यहाँ काम रोक्का भनेर चाहिँ
लेखिदिएको पनि छ,
सुन्नु न, यो टोइलेट सोइलेट बनाउन अप्ठ्यारो भयो अरे, अनि यो चाहिँ गरिदिनु भन्नुभएको छ त्यो भाइले।
लेखिसकेको छ है, स्पष्ट तपाईँहरूले पनि लगाउनु होला नि है।
यो चाहिँ किन रोक्नु पर्यो म्याम? यो काम चाहिँ किन यो गरिदिउँ?
त्यहाँ बच्चा पनि झऱ्यो अरे त्यहाँ त
त्यहाँ बच्चा झर्छ ओर्छ
काम नगर्नु भनेको छ नि,
त्यो चाहिँ गर्दै
होइन, त्यो एउटालाई चाहिँ मिलाउनु न, उहाँहरूको पनि सहमति छ, अरूको कुनै अप्ठ्यारो पर्ने छैन। अब यो ढल चाहिँ हामी निकाल्छौँ।
त्यसलाई
बन्दै जानु पर्यो नि त, तल
तल
यो त यहाँ सुन न, यहाँ यो यहाँ नबनिकन त्यहाँ बन्दैन क्या।
बन्दै जानु पर्यो नि त। हो, त्यो हुनु पर्यो नि त, पहिले उहाँ गएर खनिखा
पहिला सबभन्दा यसको बेस चाहिँ यही नै हो क्या। तिमीले अहिले त्यो काटेर देख्यौ होइन, त्यो डाउन भएको त तिमीले देख्न बाँकी नै छ नि।
त्यही भएर त
यहाँ त हामीले काम गर्दै थियौँ नि भर्खरै।
त्यो त डाउन कसरी हुन्छ, त्यो कसरी डाउन हुन्छ? त्यो स्लोप हुनु पर्यो, डाउन हुँदैन।
त्यो स्लोपै हुन्छ उता त तिम्रोसम्म,
त्यो माथिको हाइटै त लगभग 6 फिटभन्दा बढी काटिन्छ।
त्यो उतैसम्म 30 फिट जग्गा छ त, त्यहाँ 30 फिट जग्गा छ त छैन यहाँ।
हो झिक अब कुरो झिक भइगयो सिद्धियो होइन।
यो सलक्क ड्रेन खोलिदिने हो, सिद्धिहाल्यो।
हो
यो जग्गा हराएको छैन कहीँ पनि,
त्यो ढल खेर गयो।
जग्गा हरायो, त्यो जग्गा त
कसैको पनि जग्गा खेर गएको छैन।
जग्गा हरायो भन्दा पनि नोक्सान बेहोर्नु पर्यो नि त,
हराउँदै जग्गा भएको त हराउँदैन। तिमीले जग्गा खायो भनेर
नोक्सान बेहोर्नु पर्यो, यो ठिक छ, यो
आफ्नो
हामीले भनेकै छैन कि
कसैलाई
नोक्सान बेहोर्नु पर्यो। जग्गाको कुरो त बुझेन, हामी नियम मानेर चाहिँ
तिमीले जग्गा खायो भने हो, हामीले भनेकै छैन। हामीले त कुराको
काम गर्ने हो।
काम गर्ने मान्छेलाई जग्गाको कुरा भन्दा पनि आफ्नो खर्चको नोक्सान त गयो नि त।
कुरै होइन। हो, म अस्ति नै हामीले पनि त्यही गरेको फेरि
भक्लो भइसक्यो। अब के चाहिँ राम्रो हुन्छ, के गर्दा राम्रो हुन्छ त्यो गर्ने हो क्या।
अस्ति नै पनि यसै गराउने भनेनन्, अनि यो हालेको
यो अहिले
यहाँ विवाद गर्नुभन्दा आफ्नो तरिकाले आफ्नो
बाबु नगर भनेर हामीले भन्यो। अर्को हामीले के पनि गरेको
अब यो रहेछ त्यो नझिके नै हुने रहेछ भने सबभन्दा सहिलो कुरा त्यही
सेटलमेन्ट गरेर यो पाइप साइप कसरी निकाल्ने निकालेर
होइन, त्यो निकालेर काम युज छ त अन्त।
ठ्याक्कै पुरेर।
20 फिटको बाटोको
अहिले मैले चाहिँ लाइसेन्स गरिसकेँ भने
यतापट्टिको भएको छैन।
तपाईँले अब त्यही गरिदिनु। अब भोलि एकचोटि यो प्रतिवादी जति बोलाउनु, हामी एकचोटि आउँछौँ होइन, छलफल गरेर अनि मिलापत्र गर्ने बनाउने।
प्रतिवादीहरूलाई बोलाउनु अनि हामी छलफल गर्छौँ क्या म्याम त्यहाँ। उनीहरूलाई नि परे असरहरूको सुन्नु पऱ्यो।
त्यो कहाँ कहाँ जेसिबी लान्छ भनेर कुदिरहने नागरिकले कम्प्लेन गरेपछि आउँदैन। कहाँ लिनु नल्याएको खोलेको भर्खर अस्ति त्यो बहिनी कहाँ गयो? त्यो बहिनीले कम्प्लेन गरेर अहिले जेसिबी।
एउटा चाहियो के तुरुन्तै। यो 6 र 5 को सिमाना छ नि, दालचोक र यो कुशलको मुनिपट्टि के यो खोला राजकुलो खोलिरहेको एउटा जेसिबी पठाइदेऊ न भाइ प्लिज।
खोलियो खोलियो खोलियो, धन्यवाद बाबु,
के भन्नुहुन्छ स्थानीय सरकारलाई, के भन्नुहुन्छ?
धन्यवाद बाबु। यो खोलाको खोलै चाहियो हामीलाई, हामीलाई चाहियो बाटो, हामी 13 फुट छोड्छौँ।
हो बा,
हाम्रो चाहियो खेतपट्टि राजकुलोको बाटो हामी छोडेर आएको छोड्छौँ। हामीले भनेको यही हो, यही गर भनेको थियो, उसले गरेन, नगरे
यहाँ डुङ्गा डुङ्गा कुदाउनु पर्छ नि बा अब।
अब डुङ्गा पानी आएको त कुरिहाल्छ।
हो बा,
केही त हालेको रहेनछ।
तयार। यहाँ दर्शक पनि यो अलिक खरे खोला खोल्ने काम भइरहेको छ भने यहाँका स्थानीयहरू पनि धेरै खुसी भएका छन्। यहाँ देख्नुहुन्छ यो पारिपट्टिका जुन यो जग्गाहरू रहेका यहाँका स्थानीयहरू एकदम बहुत खुसी भएका छन्। खरे खोला यहाँ जुन यो प्लटिङवालाहरूले छोपिसकेपछि यहाँका स्थानीयहरू दुखी भएका थिए भने आज नगरपालिकाले आफै फिल्डमा उत्रिएर, नगरपालिकाको उपप्रमुख आफै फिल्डमा उत्रिएर यो खरे खोला खोलिने काम भइरहेको छ भने यो माथिबाटै खोलिरहेको छ भने अब तलसम्म पनि खोलिने काम भइरहेको छ।
किन लगाएको तिमीले? सानोपट्टि देख्नु भएन वाल वाल लगाएको तिमीले
वाल लाउनु पाइन्छ, खोला राख्नु पर्यो नि। उसको गल्ती भने त्यति हो क्या। सौदियालाई नराखिकन उसले ढल ल्याएर हालिदिने, खै खै ल कस्तो जबरजस्ती यो त कहाँ इन्साफै नपाउने जस्तो गराएको उसले
हेलो,
चिने जानेकै मान्छे रहेछ नि त।
ए मैले त यो आजबाट सरहरूले माटो यहाँनिर खोतल्नुहुन्छ एकछिन, अनि त्यसपछि भोलिदेखि यो सर्लक्क खोलेर पठाइदिने हो, ढल यताबाट हाल्ने हो, त्यही कुरो भइरहेछ।
भइसक्यो। यो त उहीसम्म त्यो बाटो साटो त्यो राजकुलो सबै तपाईँहरूले खोलिदिनु पर्छ, नत्र हामीहरूको यो सबै डुबा हुन्छ नि। यो मात्रै खोलेर हुँदैन, यो इन्साफ हुन्छ कि हुँदैन। ऊ त्यो डोजर आयो बाटै त्यो सबै खोलो हो, त्यो खोलो निकालिदिनु पर्छ।
होइन होइन म्याम, तलको उतापट्टिको छुट्टै हो, यतापट्टिको छुट्टै प्लटिङ भएर आएको हो यो 16 फिट।
मैले त्यही नै उहाँहरूलाई तपाईँको यहाँ राजकुलो छ, राजकुलोमा माथि सोर्नुहोस् भनेर
उहाँको खोली, उहाँको उकेपछि यहाँको उक्किनु पऱ्यो, यो खोलोको खोलै राखिदिनु पऱ्यो। खोलो यता 13 फिट बाटो हुन्छ, खोलो उता हाम्रो 13 फिट बाटो हुन्छ।
राजकुलो हो बा।
यही हो। हामीले भोलि किताकाट गर्नु पऱ्यो भने 13 फुटको बाटो राखेर किताकाट गर्ने हो।
कहाँबाट छ सुमन?
अब बर्खा आएपछि सबै कहाँ जान्छ, त्यहाँ जान्छ क्या। अब सिद्धियो, अब अन्तिममा पुगेपछि भयो।
सबैमा नमस्कार दर्शकवृन्द, तपाईँहरू माझ अहिले हामी तारकेश्वर नगरपालिका वडा नम्बर 6 मा रहेको जुन यो धर्मस्थली नजिकै रहेको यस गोलढुङ्गातर्फको हामी साइडमा आइसकेका छौँ भने यहाँ देखिरहनु भएको छ अहिले यहाँ डोजर चलिरहेको छ। यहाँ चाहिँ तारकेश्वर नगरपालिकाको उपप्रमुख फिल्डमा उत्रिएर नेपाल प्रहरी, नगर प्रहरीहरू र कर्मचारीहरू लगायतको टोलीहरू आएर आज अनुगमन गर्दाखेरि यहाँ चाहिँ प्लटिङवालाहरूले खहरे खोला नै मासेको भन्ने यहाँ जुन स्थानीयहरूले गुनासो गरिसकेपछि आज स्थानीय सरकार आज यो फिल्डमा आएर हेरेको छ भने यहाँ उता पनि देखियो, यहाँ खरे खोला नै यसरी ढल हालेर पुरेको अवस्था रहेछ र यहाँबाट चाहिँ अब यो आज खोलिने काम भइरहेको छ। नगरपालिकाले आएर यो खरे खोला मास्नु हुँदैन भनेर अहिले खरे खोला खोलिरहेको छ। यहाँ देख्न सक्नुहुन्छ दर्शक।
अनि कुन चाहिँ त तिम्रो किताबमा डोजर हानेको छ?
ए मेरो जग्गा बिग्रिन्न अनि ए यो जग्गा
कहाँबाट बिग्रिएको छ त तिम्रो जग्गा? उहाँको त 3 किता सुन्नु न, मेरो अनुमति नै होइन, जग्गावालाले गर भन्यो गरेँ मैले।
तपाईँले सहमति अनुमति नलिए डोजर
यो जग्गा पहिलो
यो नमिलिकन हाल्छ भने पहिलो जान्छ क्या पहिलो।
टाढाबाट बोल भाइ, तिमी टाढैबाट बोल नि फेरि।
तपाईँले
यहाँ सरकारी निकायहरू आएछ, उनीहरूसँग छलफल भइरहेछ नि फेरि।
ए बाबा यो अनुमति
तिमीले यसै गर्ने भए सरकारी निकाय किन ल्याएको त?
होइन होइन, यहाँ
सरकारी निकाय आएछ, यहाँ छलफल हुन्छ फेरि।
छलफल हुँदैछ, यो छलफल हुँदैछ, तर हिँड्नु।
छलफल हुन्छ नि फेरि। यहाँ धेरै नतातो भाइ तिमी।
यता
जाउँ जाउँ।
कोही बोल्दैन के, यो उजुरी परे मात्रै हामी आएर छुचो बनिदिनु पर्ने भन्ने क्या।
हजुरसँग मैले म्याडम मैले उजुरी लेखेर पठाएको, उजुरी पनि दर्ता नगरिदिए, यो कस्तो समस्या हो?
यत्रो यत्रो जेलसम्म चाहिँ किन कोही बोलेन भनेर सोचिरहेको छु क्या मैले। कमसेकम अलि अगाडि भने उसको पनि ढल बिग्रिँदैन थियो, यो सर्लक्क निकाल्दैन थियो हामी, होइन?
यो होइन, यो जग्गा धनीले सोधेर ढल हाल्ने कि जबरजस्ती हाल्ने? ल भन्नुहोस् तपाईँहरूले, हामीलाई सोध्नु पर्छ पर्दैन?
दुईटा साथको मिल्नु पर्यो नि।
हामीले हुँदैन भन्दा भन्ने उसले जबरजस्ती हाल्ने हो।
सुमन कति कति छ, कति कति छ हेर, एकछिन हेरौँ कति कति रहेछ। हेर त यहाँबाट कति कति कहाँ कहाँबाट छ।
यतापट्टिको प्लटिङ हो दर्शक, यो प्लटिङ यो हामी जुन अहिले तल उभिरहेको यो रुख एरियाको यतापट्टिको यो जग्गा चाहिँ त्यही यहाँबाट चाहिँ खरे खोला रहेछ भन्ने कुरा हामीले जानकारी पाएका छौँ। यहाँ यो जुन यो मानिसहरू उभिरहेको छ यो चाहिँ खरे खोलाको बाटो हो। खरे खोला नै यहाँ पुरेर बाटो हालिदिएको छ दर्शक। अनि यतापट्टि साइडमा चाहिँ आफ्नो प्लटिङमा छ। यो जुन खरे खोलालाई चाहिँ बाटो मानिदिनु बनाएर प्लटिङवालाहरूले कतिसम्म आफ्नो जग्गा जोगाइरहेका छन् र मानिसहरूलाई कसरी कसरी ठगिरहेका छन्।
जबरजस्ती काम गरेर यत्रो न्याय हुँदा कस्तो जबरजस्ती गर्ने होला?
बाबाले भनेको जबरजस्ती काम गर्यो भनेर भन्नु। यस्तो मान्छेहरूलाई कस्तो सजाय हुनुपर्छ बा?
पुरो सजाय हुनुपर्छ। यो हाम्रो यत्रो जमिन जेठा जति अब आनाको 30-40 जाने जग्गा यो सबै हाम्रो कुरो जति पुरेर उसले लान त पाइएन नि।
हो राजकुलै पुर्दियो बा,
राजकुलै पुरिदियो, हामीले हुँदैन बाबु भन्दा रातारात ल्याएर ढल हालिदियो।
रातारातै हो बा।
हो ल,
राजकुलो पुर्नु हुनु थियो
राजकुलो पुर्नु हुँदैन भनेर हामीले बारम्बार भनिराखेको छ। यो माथि पुरिया पनि हामीले यो ढल उरिनेर निकाले हो मैले, यो पनि मेरै हो।
आज सम्बन्धित। हजुर, ए माथिको,
यहाँदेखि यहाँसम्म त त्यही भएर यहीँसम्म मात्र आएको
यो पनि हुँदैन भनेर अनि उनीहरूले त्यही छोडेर गए, ढल झिकेर छोडेर गएका हुन्।
हस् हस्।
उनले जबरजस्ती गर्यो।
भइसकेका प्लटहरू हो होइन म्याम। अहिले अब यिनीहरू सबै यहाँनिरबाट बाटो बनाउनु पर्यो भनेर चाहिँ उनीहरूले चाहिँ सहमतिमा आउनुभयो। अनि त्यसपछि यो 1012 यिनीहरू सबै व्यक्तिको किता हो, घडेरीहरू हुन् यिनीहरू सबै।
कुन कुन किताबहरू यिनीहरू,
अब
कुन कुन हो यहाँ देखाउनु मिल्दैन? यहाँ छ।
यिनीहरू नै यो प्लट भएको यो प्लटहरू पर्छ, उनीहरूको व्यक्तिगत घडेरीहरू हो। यो त 7 वर्ष अगाडि नै किताकाट भएर उहाँहरूको नाममा
किताकार त पहिले थियो, संरचना त अहिले परिवर्तन भयो नि त, कहाँको डाँडो
परिवर्तन भएको हो। यो उनीहरूले परिवर्तन गर्न चाहेर विकास गर्नु पर्यो हाम्रो घडेरी चाहिँ बस्न।
त्यसको अनुमति होला नि त तपाईँसँग।
सुन्नु न, अनुमति छैन, मैले पहिल्यै प्रश्न भनिसकेँ। किनभने यहाँनिर उनीहरू सहमतिमा आए यो बनाउनु भने मैले चाहिँ यहाँनिर बाटो बनाएको बेलामा यहाँनिर मेरो जग्गा पर्छ, बाटो बेलाको बेलामा उनीहरूले चाहिँ यो लाग्दो खर्च हालेर काम गरे।
यो मलाई राजकुलो छ जस्तो लागेको थियो, राजकुलो कता गयो?
यताबाट हो म्याडम,
यहाँ तल छ म्याम, यहाँ
कताबाट छ नि यता एउटा राजकुलो?
यतापट्टि छ, तल छोपिया छ,
तल छ म्याम, यो तल।
यता छ, यता उहाँसँग उहाँको यता पछाडिसम्म छ प्लटिङ, तलतिर छोपिया छ।
यतापट्टि गोलढुङ्गा पऱ्यो, यतापट्टि गोलढुङ्गा पऱ्यो होइन।
पारी
यो जग्गालाई पनि छुन्छ सर। यिनीहरूले चाहिँ यो वारी र पारी चाहिँ नि 5-5 फिट छोडेर हामी चाहिँ यहाँ 16 फिटको बाटो चाहिँ व्यवस्थित रूपले ल्याउनु पऱ्यो भनेर सबैको सहमतिहरू छ। अब उनीहरू चाहिँ नि उनीहरूको जग्गाहरू चाहिँ वारीपट्टि पनि टुक्रा टुक्रा भइसक्यो।
यो के हो? यो के हो?
यो घडेरीहरू हो।
यो यो यो
यो त अहिले पानी बग्ने कुलो हो म्याम। यसलाई चाहिँ नि यसलाई चाहिँ 16 फिट बाटो पहिल्यै कायम
अहिले बाटोमा परिणत भयो।
पाइएन नि त, पाइएन नि त, जहिले गरे नि पाइएन, जहिले गरे नि पाइएन।
गरे हो, यो अहिले कायम गरे होइन म्याम।
तपाईँको
राजकुलोलाई बाटोमा परिणत गर्नै पाइएन।
जग्गा धनीको नाम भन्नु त तपाईँ
तपाईँले होइन, सुन्नु, मैले यसलाई
जग्गा धनी त यहाँ धेरै छन् म्याम।
तपाईँको चाहिँ कुन हो भन्नु न?
पहिला पनि आएर मैले
अब मैले प्लटिङ बैना गरे हो, अब जग्गा धनीको नाम अब कसको नाम?
हजुरको नाम भन्नु न त।
मेरो जगन्नाथ तिमल्सिना हो,
बैना गरेसँग पनि अनुमति लिनु भएको होला नि त हजुरले त्यसो भए।
तपाईँको तपाईँ भन्दा नि तपाईँको होइन होइन
त्यो त मेरो काम हो, त्यो मैले लिन्छु त्यो।
तपाईँले खन्नभन्दा पहिला लिने हो कि खनेपछि लिने हो?
सुन्नु न, तपाईँले एकछिन ल, तपाईँले मतलब जोसँग लिनुभएको उसको नाम भन्नु भनेको क्या।
सरी म्याडम।
तपाईँ त प्लट गर्नुभयो होइन, तपाईँले त सबै सबै टुक्रा लिनुभयो।
कतिजना मान्छेको नाम भनौँ यहाँ, 7-8 जनाको मान्छेको नाम छ, कतिजनाको नाम? अब यो नलिएको जग्गाहरू पनि उनीहरूलाई रिनोभेसन गरिदिएको छु। अब उनीहरूको पनि नाम भनौँ भने यो 11 नम्बर कितादेखि सबै हाल्नु पऱ्यो।
पऱ्यो त्यो दाजु, परेन।
थाहा छ, यो नामै थाहा छैन क्या सर मलाई, कतिजनाको नाम सम्झिनु होइन।
नाम भन्नु न पहिला। हो तपाईँ होइन,
ल कहाँसम्म हो एरिया देखाउनु नि त, हाम्रो एरिया देखाउनु।
ल यो हेर्दै जाउँ न म्याडम,
एरिया यही हो म्याम,
ल एरिया हेरौँ त कहाँसम्म।
नम्बर
तपाईँले अहिलेसम्म जेसिबी लगाएर
माथिसम्म जाउँ।
नम्बर
कहाँसम्म हो?
हेर्नु
जेसिबी त भर्खरसम्म थियो तल
तपाईँको दुईवटा मुद्दा परेर हामी यहाँ आयौँ।
ठिक छ,
एउटा पब्लिकको घर चाहिँ जेसिबी लाउँदै गर्दा बेलामा लगाएको जुन स्लोप छ त्यसले मतलब जोखिममा भयो भन्ने एउटा मुद्दा, र अर्को चाहिँ तपाईँको प्लटिङले चाहिँ अहिलेसम्म जेसिबी अनुमति पनि नलिएको, कित्ता काटको पनि नलिएको, अथवा पे नगरेको, के नगरेको, पे नगरेको भन्ने देखियो।
किता काट्दै नलिकन त्यो त सिस्टममा जाने टाइम हुन्छ।
र अर्को कुरा हामीले भूमि शाखामा फाइल खोज्यौँ त भेटिएन।
हजुर
अब तपाईँले काम गर्ने मान्छे सबै त भइ नै हाल्छ
तपाईँले अब सुन्नु न, अब तपाईँले मेरो नाम कसरी भेट्नुहुन्छ त, जब कि यो कुनै पनि नाममा चाहिँ मेरो पूर्जा छैन। एक त मैले के गरेको हो, यो जग्गा बैना गरेको छु भन्नु
होइन? सुन्नु न, नाममा नभए पनि जग्गा त
कसको नाममा अनुमति लिनु?
भन्नु न, म छ जग्गा यहीँ छ त।
हुन्छ नि।
तपाईँहरूलाई अहिले मेरो दुईवटा मुद्दा पऱ्यो भन्नुभएको छ, त्यसमा अनुसन्धान गर्नु न, समस्या छैन।
त्यही त, त्यही नै हो, त्यति धेरै धेरै त्यही होइन, अरू कुरा केही भएर आएको होइन।
त्यसमा म पनि अब दिनुपर्ने कागजपत्रहरू
तपाईँको एउटा
अब असर सुन्नु न, एउटा कुरा म सोध्छु, अब प्रत्यक्ष रूपमा अथवा अप्रत्यक्ष रूपमा असर पर्ने मान्छेहरू छन् यहाँ। मलाई पनि काम गर्नलाई असरै पर्छ, किनभने मैले काम गर्ने मान्छे हो नि त, मलाई नि केही समस्या हुन्छ।
अब जसलाई चाहिँ मेरो कामले असर पर्यो, वास्तविक तिनीहरू पीडितहरू को को हुन् त यहाँ? उनीहरूको माग के के छ?
प्लटिङको मापदण्डलाई
ठिक छ, त्यो कुनै कुनै कामहरू मेरो पनि कमजोरीहरू हुन्छ, त्यसलाई चाहिँ हामीले फिलअप गर्दै लाने हो र कतिपय कमजोरीहरू उहाँहरूले देखाइदिनुहुन्छ नि त हामीलाई, त्यसलाई फलोअप
जाउँ हेरौँ न म्याडम, यता सबै।
यतापट्टि चाहिँ यो जग्गा यो बराबर लेभलको जग्गा थिएन, अहिले हाइटी यता तल प्लटिङले चाहिँ यता खनिदिया भरमा माथि चाहिँ अग्लो भएको भन्ने स्थानीयहरूले गुनासो अहिले गराउनु भएको छ। तपाईँहरूलाई हामी देखाइरहेको छौँ, पुरा भिडियो हेर्नु होला।
यस्तै बराबरको भएको होला, अब त्यति माथि पुगेको छ, अब हाम्रो पाखलो किता जग्गा
आफै बसेर भन्दा ठुलो कुरा गरेर बस्छ, सानो स्वरले बोल्यो भने नहुने यार यिनीहरूलाई।
यो घर चाहिँ पहिले बनिसकेको थियो र पछि यो प्लटिङले भिर बनाइदिएपछि यो घरले आफैले वाल लाएर यसरी आफ्नो घर सुरक्षा लिएको थियो भने प्लटिङवालाहरूले चाहिँ आफ्नो स्वार्थको लागि घरलाई यस्तो भिर बनाएर हेर्नुहोस्। यो वाल अहिले आफै आफूले लगाइरह्यो भन्ने कुरा थाहा पाउँछौँ। उतापट्टि पनि त्यस्तै भिड छ, हेर्नुहोस्। यतापट्टि खरे खोला पनि सर्लक्क मिचेर बाटो हालिदिएको देखिन्छ, हेर्नुहोस्।